दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। निर्वाचनको मिति नजिकिँदै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह वैकल्पिक शक्तिबीच समीकरण बनाउने प्रयासमा रासोपाका सभापति रवि लामिछाने, मन्त्री कुलमान घिसिङ लगायतसँग गरे बिहिबार छलफल। काठमाडौँका मेयर बालेन्द्र शाहले जेनजी प्रतिनिधिहरूलाई एकजुट गर्न रक्षा बमलाई दिए जिम्मेवारी। चुनावको तयारीका लागि राजनैतिक दौडधुपमा रहेका शाहले जेनजीलाई पनि समेटेर लैजाने। वैकल्पिक शक्ति मिल्नुपर्ने दबाव बढाउँदै आएका जेनजी पनि बालेन्द्र शाहसँग छलफल गरेपछि उत्साही, नयाँ राजनीतिक समीकरण बनाउने कार्यलाई दिए बालेनले तीव्रता। प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दलहरूले आन्तरिक तयारीलाई तीव्र पारे। समानुपातिकतर्फ पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी तालमेलको प्रस्ताव नगरेको प्रचण्डको सचिवालयको दावी, झुटा समाचारको भ्रममा नपर्न सबैमा आग्रह। राप्रपा र राप्रपा नेपालबीच पुस 16 गते एकता हुने। राप्रपा फुटाएर राप्रपा नेपाल गठन गरेको करिब 4 वर्षपछि कमल थापा फेरि मूल घरमै फर्किए। सरकारले वातावरण बनाए चुनावमा जान नेकपा एमाले तयार रहेको अध्यक्ष केपी शर्मा ओलीको भनाई, जेनजीका नाममा सरकारले तर्साउने गरेको टिप्पणी। निवर्तमान गृहमन्त्री रमेश लेखक सोमबार भाद्र 23 र 24 गतेको घटनाबारेमा जाँचबुझ गर्न गठित आयोगमा बयान दिन जाने। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि आयोगले बयान लिने। राजनीतिक दलदेखि जेनजीसम्मको निशानामा परेको भन्दै प्रधानमन्त्री सुशीला कार्की दिक्क, अन्तरिम सरकार अहिले अचानो जस्तो बनेको टिप्पणी। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्री गगन थापालाई आफ्नो जिम्मेवारी भुलेर अति रञ्जित हुने गरी प्रस्तुत नहुन गरे आग्रह। क्रियाशील सदस्यताको विषय नटुङ्गी महाधिवेशनको प्रक्रिया अघि नबढ्ने उद्घोष। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले राजनैतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि दबाब दिन सडक सङ्घर्ष गर्ने, देशलाई अग्रगामी निकासतिर लैजान जरुरी रहेको महासचिव विप्लवको भनाई। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा 16,300 जनाभन्दा धेरै विद्यार्थी दीक्षित। प्रधानमन्त्री एवं विश्वविद्यालयकी कुलपति सुशीला कार्की लगायत शैक्षिक क्षेत्रका अग्रजले विद्यार्थीलाई दीक्षित भएको गरेका थिए घोषणा। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तथा बङ्गलादेश नेसनालिस्ट पार्टीका कार्यकारी अध्यक्ष तारिक रहमान 17 वर्ष लामो निर्वाचनपछि स्वदेश फर्किए, आगामी प्रधानमन्त्रीका मुख्य दावेदार। नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको आइस स्केटिङ प्रतियोगितामा सहभागिता जनाउने। प्रतियोगिता यही पुस 12 देखि 14 गतेसम्म भारतको देहरादुनमा हुने। र शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता यही पुस 23 गतेदेखि सुरु हुने। 5 टोलीको सहभागिता रहने प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.